सरकारसँग अथवा सुशीला श्रीमानसँग जादुको छरी त छैन कि जाने बित्तिकै घुमाउने बित्तिकै सब ठिक हुन्छ अथवा भ्रष्टाचार निर्मूल हुन्छ यो देशबाट भनेर। सुदनजीको स्टेटमेन्ट उहाँको व्यक्तिगत स्टेटमेन्ट हो, सरकार त त्यो पक्षमा छैन नि। युवा पुस्ताको चाहना बुझेर चाहिँ त्यो क्यारी गरेर अगाडि बढ्छ भने त्यो खेमामा उभिन हामी पनि तयार छौँ।
तपाईँले भन्न खोजेको अल्टरनेटिभ फोर्सको कित्ताभित्र को पर्छ को चाहिँ पर्दैन? फागुन 21 पछाडिको पार्लियामेन्ट कस्तो देख्नुहुन्छ?
यो देशको नागरिक भइसकेपछि एउटा आइडियोलोजी बोकेर कुनै पनि राजनीतिक दलमा हामी आबद्ध हुन पाउँछौँ, हाम्रो अधिकारको कुरा छ, हामी जसरी पनि आउन सक्यौँ कि।
केपी शर्मा ओलीको स्टेटमेन्ट हेर्नु,
जनताको लासमाथि बसेर कसरी मुस्कुराउन सक्छ जस्तो लाग्छ।
सेप्टेम्बर 8-9 को जुन खालको मुभमेन्ट भयो त्यो पछाडि धेरै चिजहरू उथलपुथल भएको छ होइन। कतिपयले म भनेको सुन्छु कि के भयो र 84को चुनाव 82मा आयो, केपी ओलीको ठाउँमा सुशीला कार्कीको सरकार आयो भन्ने भनेको पनि सुन्छु। तर बाहिरबाट हामीले हेर्दाखेरि धेरै चेन्ज भएको छ, वर्षौँसम्म जकडिएको पार्टीहरूमा रिफर्म सुरु भएको छ, राष्ट्रको मूल एजेन्डै जेनजी मुभमेन्ट र त्यसले क्रिएट गरेको न्यारेटिभमा आएको छ। त्यसो हेर्दाखेरि त धेरै चिज भइरहेछ भन्ने लाग्छ होइन। अनि अर्को साइडबाट हेऱ्यो भने सेप्टेम्बर 8 अगाडि आफ्नो कुनै पेसा व्यवसाय जीवन चलाइरहेको तपाईँ जस्तो मान्छेहरू सेन्ट्रल पोलिटिक्समा आउनु भएको छ होइन, सेन्टरमा हुनुहुन्छ आजको पोलिटिक्सको। कति चेन्ज भइरहेछ नि, यो चेन्जलाई त्यो चेन्जसँग आफूलाई चाहिँ ढाल्न होइन, त्योसँग बहन कति सजिलो गाह्रो हुँदो रहेछ? एक डेढ महिना भयो होइन।
गाह्रो त पक्कै पनि छ। जसरी हामी पहिला आफ्नो जीवन चलिरहेको थियो, अब अहिले यो मेन स्ट्रिम पोलिटिक्स र पोलिटिकल स्पेयरमा आउँदै गर्दाखेरि चाहिँ गाह्रो चाहिँ रहेछ, पक्कै पनि गाह्रो छ, थाहा नभएका कुराहरू धेरै रहेछन्, सिक्नुपर्ने धेरै रहेछ भन्ने भयो। तर मूल कुरा चाहिँ के हो भने अहिले चाहिँ कसरी महसुस भइरहेछ भने एउटा वैकल्पिक बाटो चाहिँ पाएका छौँ जस्तो महसुस भइरहेछ हामी सबैजनाले होइन। अब 84को चुनाव 82मा सार्नु मात्रै आन्दोलनको कुरा हो भनेर धेरै प्रश्नहरू आइरहन्छन्, त्यो मात्र होइन। 84को चुनाव 82मा किन भइरहेको छ त्यो बुझ्न आवश्यक छ। आन्दोलन हामीले 84को चुनाव 82मा गर्नलाई गरेका थिएनौँ, कुनै सत्ता ढाल्नलाई गरेका थिएनौँ। यो आन्दोलन त विशुद्ध रूपमा शान्तिपूर्ण तरिकाले भ्रष्टाचार विरुद्ध र मुलुकमा चाहिँ यो सुशासन कायम रहोस् भनेर सुरु गरेको आन्दोलनको दिनमा जे भयो त्यसले लिएर आएको, त्यसले निम्त्याएको एउटा परिदृश्य बनेको हो होइन। र आन्दोलनमा हामी माथि भएको जुन दमन छ त्यसपछि हामीले सहनै नसकेर यो हाम्रो फ्रस्ट्रेसन नै आउटब्रस्ट भयो के, सहनै नसकेर चाहिँ अब हामीलाई यो सत्ता, यो नेतृत्व चाहिँदैन भनेर अर्को दिनको आन्दोलन त्यसरी थालेका थियौँ र हामीले सत्ता खोस्यौँ होइन। वर्षौँदेखि राजनीतिको नाममा आफ्नो कुर्सी मात्रै बचाइरहेका व्यक्तिहरू, राजनीतिको नाममा जनताको आवाज बोल्छु भनेर सदन पुगेका तर जनताको आवाज नबोलेका होइन, भ्रष्टाचारको यस्तो चरम बिन्दुमा पुगिसकेका व्यक्तिहरूलाई चाहिँ डिस्क्रेडिट गरेको हो नि त हामी यो आन्दोलनले। उनीहरूको त कुनै पनि किसिममा चाहिँ उनीहरूलाई अब तिमीहरूको चाहिँ हामीले तिमीहरूलाई चिनिसक्यौँ, तिमीहरूको यहाँ केही स्पेस छैन है भनेर भनेको हो नि त यो आन्दोलनले। त्यही भएर एउटा निरङ्कुश शासक, एउटा दम्बी शासकको हातबाट सत्ता खोसेर हामीले नागरिक सरकार गठन गरेको हो। यो नै ठुलो, सबैभन्दा ठुलो उपलब्धि हो हाम्रो। र त्यसपछि आएका कुरा त परिस्थिति अनुसार उब्जिँदै गएका कुराहरू हुन्, आउँदै गरेका कुराहरू हुन् होइन। र अब यो चुनाव सेन्ट्रिक, चुनावलाई फोकस गरेर हामी अगाडि बढ्दै गर्दाखेरि एउटा माहौल अझ फेरि हामी त मुटु ठुलो पारेर के जुन पोलिटिकल पार्टीलाई हामीले डिस्क्रेडिट गऱ्यौँ त्यो पोलिटिकल पार्टीलाई फेरि चुनावको लागि ल आह्वान गर्दैछौँ हामीहरू। किनभने हामी अहिले जुन पद्धतिमा, जुन प्रक्रियामा छौँ, लोकतान्त्रिक पद्धतिमा छौँ, यसमा हामीलाई समाजका हरेक स्टेक होल्डरको आवश्यकता छ। यसको रक्षाको लागि चाहिँ हामीलाई सबैजनाको आवश्यकता छ र हामी सबैजना मिलेर अगाडि आउनुपर्छ। हामीले तिमीहरूलाई बिर्सेका छैनौँ, माफी दिएका छैनौँ, तर तिमीहरू सच्चिने मौका हो, सुध्रिने मौका हो। पार्टीभित्र पनि विद्रोह गरेर आउनुपर्छ, सक्षम नेतृत्व आउनुपर्छ। अब युवा पुस्ताको चाहना अनुरूप तपाईँहरूले काम गर्नुपर्छ भनेर पो म्यान्डेट दिएको हो त भन्ने कुरा हो।
भनेको यो अहिले भइरहेको जे जे भइरहेको छ पार्टीभित्र रिफर्मको डिबेट चल्नु, इभन काङ्ग्रेस, एमाले, माओवादीमा, रासोपामा भनेको यो चिजलाई चाहिँ राम्रै भइरहेको छ भन्ने लाग्छ।
राम्रो पनि हो नि, लोकतन्त्रमा दल निषेध हुँदैन। हेर्नुहोस् है, दलको हामी बहुदलीय व्यवस्थामा छौँ, दलहरूले सचिएर सुध्रेर आउनुपर्छ भन्ने कुरा प्रष्टै छ। त्यही भएर जे भइरहेको छ त्यो राम्रो भइरहेको छ। दलभित्रका अन्य साथीहरूले आफ्नो नेतृत्वलाई प्रश्न गर्नु आवश्यक थियो। जेनजी आन्दोलनको बलमा उहाँहरू प्रश्न गर्दै हुनुहुन्छ, त्यो पनि स्वागतयोग्य कुरा हो कि।
त्यसमा चाहिँ जस्तो यो अहिले जसरी तपाईँहरू हिजो राष्ट्रपति निवासमा छलफलमा जानुभयो, इभन भलै राष्ट्रपति स्वास्थ्यका कारण आउनु पाउनु भएन, प्रधानमन्त्रीले छलफल गर्नुभयो। त्योभन्दा अगाडि उहाँहरूले तत्कालीन संसदमा भएका मेजर पार्टीहरूसँग डिस्कस गर्नुभएको थियो चुनावलाई लिएर कसरी जाने भनेर। हिजोको डिस्कसनमा चाहिँ खास के थियो तपाईँहरूलाई प्रधानमन्त्रीजीको कुरा?
अब यो हिजोको त्यही अस्ति सर्वदलीय बैठकपछि चाहिँ राष्ट्रपतिज्यूले उहाँहरूले अब चुनावमा फोकस गर्नुहोस् भन्ने खालको आग्रह गर्नुभएको थियो। उहाँहरू पनि पोजिटिभमै उहाँहरूको प्रतिक्रिया नै एकदम सकारात्मक आयो भन्ने हामीले थाहा पायौँ। र अर्को दिन चाहिँ जेनजीहरूलाई पनि डाकेर ल चुनावमा भाग लिनुहोस् अथवा कसरी हुन्छ आफ्नो तर्फबाट भाग लिनुहोस् भन्नलाई चुनाव नै हाम्रो एजेन्डा थियो। राष्ट्रपतिज्यूको स्वास्थ्य अवस्थाका कारणले गर्दाखेरि उहाँ आउन पाउनु भएन र प्रधानमन्त्रीज्यूसँग भेट भयो हाम्रो। र प्रधानमन्त्रीज्यूले अब त्यसपछि हाम्रो एजेन्डामा जाने कुरा भएन, अब के भइरहेको छ त, एक महिनामा के भयो भन्ने खालको थोरै ब्रिफिङ गर्नुभयो, अहिलेसम्म के के कामहरू भइरहेछन् भनेर ब्रिफिङ गर्नुभयो। त्यही अब दोहोरो संवाद भयो भनौँ न।
कस्तो कतिको सेटिस्फाई हुनुहुन्छ उहाँले दिएको अपडेटहरूमा? जस्तो जे म्यान्डेटका साथ यो सरकार बनेको थियो, पहिला त अब यो सेप्टेम्बर 8-9 मा जे भयो त्यसको छानबिन गर्नुपर्ने कुरा थियो होइन, त्यो आयोग बनेको छ।
छानबिन हुनुपर्छ, आयोग बनेको छ,
त्यस पछाडि सरकारले पूर्णता पाइसकेको छैन, निर्वाचनका लागि कामहरू भइरहेको देखिन्छ होइन।
भइरहेको छ।
तर मेजर मुद्दा भनेको एन्टी करप्सन, भ्रष्टाचार नियन्त्रण र सुशासनको मुद्दामा चाहिँ अलिक काम भएन कि भन्ने खालको बाहिर डिबेट पनि छ। तपाईँ त्यहीँ आफै डे वानदेखि संलग्न भएको हिसाबले कतिको सन्तोषजनक पाउनुभयो प्रोग्रेस, अथवा त्यसमा अलिकति बताइदिनु न।
अब यसमा चाहिँ कसरी पनि हेर्नुपर्छ होला भने अब एक महिना भयो हैन सरकार गठन भएको, सरकारसँग अथवा सुशीला श्रीमानसँग जादुको छडी त छैन कि जाने बित्तिकै घुमाउने बित्तिकै सब ठिक हुन्छ अथवा भ्रष्टाचार निर्मूल हुन्छ यो देशबाट भनेर। यदि यो अपेक्षा हो भने गलत त भन्दिनँ, तर ठुलो अपेक्षा हो नि त उहाँप्रति, उहाँको मन्त्री परिषदप्रति। तर हामीले कसरी पनि बुझ्नुपर्छ भने कामहरू भइरहेको छ। यो सरकार साँच्चै नै नागरिकले सडकबाट बनाएको सरकार हो, सडकको म्यान्डेट बोकेर अगाडि बढिरहेको सरकार हो हैन। तर यो भन्दै गर्दाखेरि चाहिँ हामीले के पनि बिर्सिनु हुन्न भने राज्य सञ्चालन कसरी हुन्छ, हरेक मन्त्रीहरूको, हरेक मन्त्रालयको कार्यक्षेत्रहरू के के हुन्, प्रधानमन्त्रीज्यूको कार्यक्षेत्रहरू के के हुन्, प्रधानमन्त्रीज्यूले प्राथमिकतामा हाम्रो कुरालाई राख्नुपर्छ, त्यसमा कुनै दुई मत छैन कि।
ओके।
अब प्रधानमन्त्रीज्यूको अब यो नागरिक सरकार भन्दै गर्दाखेरि यो नेपाल सरकार पनि हो हैन। यहाँ पूर्वदेखि पश्चिमसम्मको जनताहरूले चाहिँ यो देशमा सरकार छ भन्ने प्रत्याभूति गर्नु पनि त हो हैन। जेनजीहरूको माग मात्र पुरा गर्नलाई त्यो कुर्सी होइन नि त, सब नेपाली जनताहरूको लाई चाहिँ सम्बोधन गर्नु हो त्यो कुर्सीको काम कर्तव्य भनेर पनि बुझ्नुपर्छ होला। तर यो भन्दै गर्दाखेरि हाम्रो कुरालाई प्राथमिकतामा नराखेर अगाडि बढ्नुहुन्छ जस्तै मलाई लाग्दैन। कामहरू भइरहेछन्। भ्रष्टाचारको पनि अर्थ मन्त्रालयकै कुराहरू तपाईँ बुझ्नुहोस् होइन, अर्थ मन्त्रालयमा पनि त्यो इमेलको थ्रुबाट अर्थमन्त्रीज्यूले त्यसरी त्यसलाई डिल गर्दै हुनुहुन्छ होइन। कति इमेल आयो अनि इमेल पाउने बित्तिकै कारवाहीहरू भएका छन् भ्रष्टाचार विरुद्धका मुद्दा कुराहरूमा भन्नुभएको छ। अरू अन्य मन्त्रीहरू मन्त्रालयबाट पनि यो भ्रष्टाचारका विरुद्धमा कामहरू अगाडि बढिरहेका छन् होइन, अगाडि बढिरहेको छ कि समय आउँछ, समयले सबै बताउँछ भन्ने नै हो नि। समय पर्ख्यौँ, अलिकति शङ्काको सुविधा दिएर पर्ख्यौँ भन्छु म चाहिँ।
त्यसमा चाहिँ केही जेनजी, अब जेनजी भनेको एउटा जेनेरेसन भयो होइन, त्यसमध्येबाट एउटा सानो फ्र्याक्सन चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख र पदाधिकारीको रेजिग्नेसनको माग गर्दै धरनामा पनि बस्नु भएको छ। केही सरकारले गरिरहेको छ भन्ने छ, केहीको यसो सुन्यो भने तत्कालै यो सम्पत्ति छानबिन आयोग चाहिँ अख्तियार त छँदैछ, त्यसलाई आफ्नो काम गर्न दिउँ, तर अर्को एउटा शक्तिशाली सम्पत्ति छानबिन आयोग त्यसले चाहिँ 46 साल पछाडि गर्ने हो कि कुनै एउटा टाइम पछाडिको सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन गरौँ भन्ने खालको छ।
हजुर,
सरकारको तयारी चाहिँ कहाँ देख्नुहुन्छ तपाईँले?
हो, सरकार यो विषयमा चाहिँ तयार, जहाँसम्म मलाई लाग्छ, जहाँसम्म मलाई इन्फर्मेसन छ, यो विषयमा चाहिँ सरकारको तयारी भइरहेको नै छ। यो विषयमा सरकारले, प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्रीको शपथ खाएदेखि नै उहाँले चाहिँ यो विरुद्धमा म छु आफ्नो प्रतिबद्धता जनाउनु भएको छ कि। अब आयोगले, अख्तियारले गर्नुपर्ने कामहरू आफ्नो तरिकाले पनि गरिरहेछ होइन, नागरिक सरकारलाई सघाउँछ नै भनेर अगाडि बढिरहेछ। र यो अन्य विशेष आयोग बन्ने विषयहरूमा पनि सरकार पोजिटिभ नै छ, परिआयोगमा बनाउने र गर्ने भन्नेमै छ।
यसमा चाहिँ तपाईँ खास गरी यो सुशासनको मुद्दामा अझ प्रखर बोल्दै आउनुभएको एउटा जेनजी एक्टिभिस्टको हिसाबले चाहिँ तपाईँको पर्सनल ओपिनियन चाहिँ के भन्नुहुन्छ? जस्तो हाम्रो अहिले मैले अघि भने नि, अख्तियारको एक्जिस्टिङ लिडरसिपले क्विकली बिदा लिनुपर्छ, जेनजी मुभमेन्टको म्यान्डेट यो हो, वा हामीले यो यसलाई काम गर्ने अपर्च्युनिटी दिएर अर्को शक्तिशाली आयोग बनाउनुपर्छ, वा एन्टी करप्सनका सन्दर्भमा चाहिँ पर्सनल तपाईँको थट चाहिँ के हो?
होइन, म चाहिँ यो सबै कुराहरू विधिपूर्वक हुनुपर्छ भन्ने लाग्छ, कानुनी राज्यको एउटा नजिर स्थापित हुनुपर्छ भन्ने लाग्छ। अब अहिले एक्जिस्टिङ पोजिसनमा हुनुभएको अख्तियारको प्रमुखले आफै राजीनामा दिनुभयो भने त्यो फरक कुरा भयो, तर हामीसँग उहाँलाई पदच्युत गर्ने चाहिँ गर्नको लागि संवैधानिक निकाय हुन्छ नि, संवैधानिक प्रक्रिया चाहिँ छैन अहिलेको अवस्थामा, यो सरकारको त्यो म्यान्डेट पनि छैन। त्यही भएर प्रक्रिया अनुसार जाने हो भने चाहिँ हामीले संसद, पहिला संसद पार्लियामेन्ट चाहिन्छ, त्यसपछि त्यो तरिकाले चाहिँ जानुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। र म पनि यो भ्रष्टाचार विरुद्धको यो अभियान जुन छ यसमा सरकारले चाहिँ एकदमै राम्रो कदम चाहिँ उठाउनुपर्छ। यो छानबिन यो भ्रष्टाचार छानबिन समिति, यो आयोग जुन गठन गर्ने कुराहरू आइरहेछ, यसमा म पनि पोजिटिभ नै छु। सरकारले यदि परेको खण्डमा चाहिँ त्यो गर्न आवश्यक छ भने त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तर जस्तो यो अघि हामीले इन्फर्मल पनि गफ गऱ्यौँ नि, एउटा चाहिँ मान्छेको अपेक्षा हुन्छ कि हरेक हाम्रो चाहिँ चेन्जहरू हेर्ने हो भने अपेक्षाको त एकदम ठुलो चाङ हुन्छ अनि डेलिभरी हुँदैन, त्यसले के हुन्छ भने फेरि पनि फ्रस्ट्रेसन निम्ति आउँछ। आज हाम्रो जुन खालको 62-63को मुभमेन्ट पछाडि जे चेन्जको अपेक्षा थियो, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, होइन? त्यसकारण मान्छेमा एङ्गर थियो। अहिले तपाईँहरूले भनेको पनि हामी इलेक्सनसम्म कुरौँ, इलेक्सन पछाडि राम्रो गभर्मेन्ट आउँछ, त्यसले रिफर्म गर्छ भनेर कुर्दाखेरि चाहिँ कहाँ त्यो कुर्न सकिन्छ भन्ने फ्रस्ट्रेसन अहिले पनि तपाईँहरूमै पनि केही जो जेनजी अगुवा भनेर मुभमेन्टमा हुनुहुन्छ उहाँहरूमै पनि देखिन्छ। यसले काहीँ फ्रस्ट्रेसन अझ बढाउँदैन?
होइन, यस्तो हो, यो थिति बसाल्ने काम त यो सरकारले गर्नुपर्छ, राम्रो थिति बसाल्ने काम चाहिँ यो सरकारले गर्नुपर्छ, नजिर स्थापित गर्दै अगाडि बढ्नुपर्छ भन्ने हो। अब अर्को संसद, अर्को पार्लियामेन्ट आउँछ र उसले गर्छ भन्ने भन्दा पनि यो सरकारले सकेसम्म आफ्नो म्यान्डेटभित्रमा चाहिँ कति कामहरू गर्न मिल्छ सबै काम गर्नुपर्छ भ्रष्टाचार विरुद्धमा। अनि अर्को कुरा सुशीला श्रीमानकै सम्बन्धमा पनि उहाँ पहिलेदेखि नै भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नुभएको व्यक्ति हुनुहुन्छ। तपाईँ हामी सबैलाई थाहा छ उहाँ कतिसम्मको सुशासनको पैरवी गर्ने व्यक्ति हुनुहुन्छ। उहाँ आफै पनि सजग हुनुहुन्छ जस्तो लाग्छ कि मलाई।
त्यो हुँदाखेरि चाहिँ तपाईँको कुरा चाहिँ जेनजी मुभमेन्टको मेजर म्यान्डेट त फलो गर्न पर्यो, तर यसको मेजर काम चाहिँ फागुनमा तोकिएको इलेक्सन सम्पन्न गरेर नयाँ पार्लियामेन्ट ल्याउने, त्यसबाट नयाँ गभर्मेन्ट बनाउने नै हो। यसो भए
हरेक अन्तरिम सरकारको म्यान्डेट भनेको चुनाव गराउनु हो, यो दिगो सरकार होइन। यदि हामीले हाम्रो राष्ट्रमा, हाम्रो मुलुकमा दिगोपन चाहन्छौँ भने त हामीले त त्यही संवैधानिक प्रक्रियाबाट जानुपर्छ भन्ने कुरा होला नि त। यो सरकारले हाम्रो माग, हाम्रो म्यान्डेटलाई प्राथमिकतामा राखेको छ, राख्न पनि पर्छ, तर चुनाव पनि निर्वाचनको त विकल्प छैन नै भन्छु म। लोकतान्त्रिक प्रक्रियामा निर्वाचनको विकल्प छैन, निर्वाचन नै एउटा निर्णायक भूमिका खेल्छ जस्तो लाग्छ मलाई।
तर एक्जिस्टिङ पोलिटिकल पार्टीहरूमा त्यसमा पनि अझ खास गरी नेकपा एमालेको लिडरसिपले चाहिँ यो गभर्मेन्टको इन्टेन्सनै इलेक्सन गर्ने होइन, यो गभर्मेन्ट कन्फ्रन्टेसन चाहिरहेको छ, हामीमाथि प्रतिबन्ध लाउन चाहन्छ भन्नेसम्मको न्यारेटिभ खास गरी सुदन गुरुङजीले अल जजिरामा दिनुभएको इन्टरभ्यू, जहाँ उहाँले पुराना पार्टीहरूलाई ब्यान्ड लाउनु पर्छ, हुनसक्छ, केही नेताहरू त आउनै पाउँदैनन् भन्ने एक खालको निषेधको छनक आउने स्टेटमेन्टलाई बेस मान्नुभयो र तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई तत्काल पक्राउ गर्नुपर्छ भन्ने मुभ पछाडि चाहिँ यो सरकारले चुनावै गर्न चाहँदैन भनेर प्रश्न उठाइरहेको छ।
त्यस्तो त होइन। अब निर्वाचनको कुरा गर्ने हो भने चाहिँ भर्खर निर्वाचन तालिका कार्यतालिका पनि बाहिर आएको छ होइन। सरकारले चुनाव नगर्ने हो भने त आफ्नै तरिकाले काम गर्थ्यो होला नि त। सुदनजीको स्टेटमेन्ट उहाँको व्यक्तिगत स्टेटमेन्ट हो, सरकार त त्यो पक्षमा छैन नि। हिजो सर्वदलीय बैठक बसेको छ, सबै पार्टीका व्यक्तिहरूलाई चाहिँ सदस्यहरूलाई चाहिँ चुनावमा सहयोग गर्नु, सहभागी हुनुहोस् भनेर आह्वान गरेको छ होइन। अब हामीले चाहिँ आरोपहरू भन्दा पनि एक्सन के भइरहेको छ त पनि एउटा मूल्याङ्कन गर्ने समय होला नि त। यो पनि एक्सन के भइरहेको छ, एक्सनमा चाहिँ सबै सर्वदलीय बैठक बसिरहेका छन्, सरकारले चुनावमा सहभागी हुनुहोस् भनेर आह्वान गरिरहेको छ होइन। निर्वाचनको कार्यतालिका पनि आइसक्यो, निर्वाचनको मतदाता नामावली पनि ओपन भएको छ जेनजी यो छुटेकाहरूको लागि होइन। त्यही भएर कामहरू त अगाडि बढिरहेको छ। उहाँले अब कोही एक व्यक्तिको धारणा बुझेर सुनेर त्यो जनताको फ्रस्ट्रेसन हो नि होइन। र
तर यो मुभमेन्ट पछाडि चाहिँ मैले तपाईँहरूले जस्तो एकदम सचेत विषयवस्तुप्रति एकदम प्रष्ट भएको तपाईँहरूलाई अवमूल्यन गर्न खोजेको होइन कि, तर न्यारेटिभ कस्तो बनेको छ भने जेनजीको लिडर भनेको सुदन, सुदन भनेको जेनजीको लिडर। अहिले जेनजी मुभमेन्ट पछाडि चाहिँ सुदनजी चाहिँ एउटा अफिसियल स्टेटमेन्ट, अफिसियल व्यक्ति जस्तो न्यारेटिभ बनाइरहेको र उहाँले दिएको स्टेटमेन्ट कतिपय सन्दर्भमा, म आम रूपमा भन्दिनँ, तर कतिपय सन्दर्भमा राज्यका संयन्त्रहरूले, यो सरकारका केही निकायहरूले उहाँलाई नै चाहिँ ओन गरेको जस्तो देख्दाखेरि त उहाँको स्टेटमेन्ट एकदम इन्डिभिजुअल हो, केही पनि होइन भन्न सकिने ठाउँ छ र?
होइन, अब मैले भने नि अब यो यसरी बुझ्नुपर्छ होला कि जस्तो हामी पहिला स्वतःस्फूर्त रूपमा आन्दोलनमा आयौँ, हाम्रो कुनै लिडर थिएन, प्रतिनिधित्व गरेर हामी वार्तामा जाँदै गएका थियौँ होइन। यो हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने अब सरकारले जसरी सरकार गठन भएको छ नि, यो म्यान्डेटको कुरा गरौँ क्या हामी। अब अरू अन्य यथावत कुराहरू, विमतिहरू, वैचारिक मतभेदहरू आउँछन् नै के, यही त हो लोकतन्त्रको सुन्दर पक्ष होइन र। वैचारिक मतभेदहरू हुन्छन्, सुदनजीको एउटा होला, अन्य कोही व्यक्तिको एउटा होला होइन। उहाँलाई लिडर भन्दै गर्दाखेरि उहाँ पनि पहिलाभन्दा अहिले धेरै नै सचेत भएर बोल्नुहुन्छ नि। तपाईँले त्यो ट्रान्सफर्मेसन देख्नु भएको छ कि छैन? पहिलो दिनभन्दा आज धेरै नै उहाँ पनि सिक्दै अगाडि बढ्दै हुनुहुन्छ भन्ने हो नि त। अब यहाँ धेरै ग्रुपहरू छन्, कसैले उहाँलाई लिडर मान्छ, कसैले मान्दैन, त्यो फरक कुरा हो। तर अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ सरकारले जसरी प्रस्तुत भइरहेको छ, आन्दोलनको म्यान्डेट आफ्नो म्यान्डेट बुझेर अगाडि बढिरहेको छ, निर्वाचनको लागि सम्पूर्ण दललाई आह्वान गरेको छ, जेनजीहरूलाई पनि सहभागी हौ भनेको छ होइन। यो भनेको जेनजी विद्रोहले निम्त्याएको एउटा परिस्थिति हुन हो होइन। यसलाई त हामीले ट्याकल गर्दै हामी अगाडि बढिरहेका छौँ नि। त्यही भएर यो अरू न्यारेटिभहरू यताउता चाहिँ हामी अहिले नसोचौँ होइन, किनभने अब मागहरू मुद्दाहरू धेरै नै आउँछन् र त्यो पाउनु पनि पर्छ जस्तो लाग्छ कि नागरिकले चाहिँ आफ्नो सरकारलाई सरकार समक्ष चाहिँ आफ्नो माग आफ्नो मुद्दाहरू पेस गर्न त पायो नि त,
होइन, मुद्दा राख्न पायो, सरकारलाई मेरो ओपिनियन यो छ भन्न पायो, मेरो समूहको पनि पायो, मेरो दलको पनि पायो।
पायो।
किनभने हामी जुन व्यवस्था हामीले अङ्गीकार गरेका छौँ र हामीले यसलाई ब्युटी पनि मानेका छौँ, त्यो हुनाले आफ्नो मत राख्न पाइयो कि।
पायो
तर जो जेनजी मुभमेन्टबाट आएको फोर्सहरू मध्येको फेस हो नि त उहाँहरू, जस्तो हामीले सुदनजीको एउटा कुरा गऱ्यौँ, मिराजजी अर्को फेस हुनुहुन्छ, अर्को फेस तपाईँहरू हुनुहुन्छ भनेको अब एउटा समूहले के भनिरहेको छ भने हामीले कहाँ यो चुनाव अहिले अगाडि सार्न मात्रै मुभमेन्ट गरेको हो र, हामीलाई त प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो, प्रत्यक्ष निर्वाचित कार्यकारी नभए त चुनाव किन चाहियो एउटाले भन्छ, अर्कोले भन्छ यो संविधान राखौँ कि नराखौँ म कन्फ्युजनमा छु भन्छ। भनेपछि त कसलाई मैले अब अथेन्टिक हो होइन थाहा छैन, तपाईँले भन्नु होला, यो जेनजीको नेताको मैले पनि चिनेको छैन भनेर प्रधानमन्त्रीले भनेको भनेर पनि बाहिर भनेको, यो कन्फ्युजनै कन्फ्युजन हुँदाखेरि त इलेक्सन हुन्छ भन्ने कुरामा क्वेसन त अस्वाभाविक रहेनछ नि त होइन?
होइन। अब यस्तो हो, अब नेता को हो भनेर खोज्न थाल्नुभयो भने त कोही पनि पाउनुहुन्न तपाईँ होइन।
तर तपाईँले चाहिँ मुद्दा के हो भनेर खोज्न थाल्नुभयो भने पाउनुहुन्छ होला। र अर्को कुरा, कोही व्यक्ति, कोही संस्था अथवा यो पुस्ता नै आएर हुन्छ नि हामीलाई संविधान राखौँ कि फालौँ, कन्फ्युजनमा छु, प्रत्यक्ष कार्यकारी, यी कुराहरू भनेको हाम्रो आन्दोलनभन्दा पहिले उठान भएका विषयहरू पनि थिए। विभिन्न राजनैतिक दलले उठाएका आफ्ना मुद्दाहरू पनि त थिए। प्रत्यक्ष कार्यकारीको त कुरा अहिलेको कुरा होइन नि त, यो त संविधानलाई छुने नछुने भन्ने कुरा अहिलेको कुरा होइन नि त, यो त आन्दोलनभन्दा अगाडिको कुरा हो। हामी सबैजनाको एउटा कमन फ्याक्टर भनेको एन्टी करप्सन हो, जसले गर्दाखेरि हामी सबैजना सँगै आयौँ। र अब यी यसपछि आएका मुद्दाहरू चाहिँ आफ्ना आफ्ना समूहका मुद्दा हुन्। यो मुद्दाहरूलाई यदि साथीहरूले संस्थागत गर्न चाहनुहुन्छ भने चुनावमा आउन मैले आह्वान गर्छु। यो मुद्दा लिएर जनता सामु जानुहोस्, जनताले तपाईँहरूलाई पत्याउनु भयो भने भोट दिनुहुन्छ र तपाईँले यो मुद्दा स्थापित गर्नुहोस्। भोलिको दिनमा 2/3बाट पारित गर्नुहोस्, कसैले बोल्ने ठाउँ रहँदैन। तर अहिलेको अवस्थामा यो सरकार आफ्नो म्यान्डेटभन्दा बाहिर आएर केही पनि काम गर्न सक्दैन भनेर प्रधानमन्त्रीज्यूले भनिसकेपछि चाहिँ हामीले उहाँलाई सघाउनुपर्छ।
यदि त्यस्तो गर्न थालियो भने जस्तो पेन्डोरा बक्स भनेर बढी प्रयोग हुन्छ पोलिटिकल्ली, खास गरी संविधान संशोधनको डिबेटहरूमा होइन, यो अहिले चुनाव गर्ने भन्दा अगाडि प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने कि नगर्ने कि भनेको हामी यतातिर गयौँ भने हाम्रो मेजर जुन फोकस हो त्यहाँबाट डिरेल हुन्छौँ, हामी अर्को खालको अँध्यारो सुरुङतिर जान्छौँ भन्ने तपाईँको कुरा हो।
डिरेल हुन्छ, ठुलो गृहयुद्धतिर जान हो एकदमै। अहिले त हामीलाई स्टेबिलिटी चाहिरहेको छ नि, होइन? अहिले स्थिरता आओस् देशमा, शान्ति आओस्, किनभने अहिले यो आन्दोलनपछि त हरेकको मनमा एउटा अशान्ति छ, नेपाली जनता अशान्त छन्, निराश छन्, होइन? अब के हुन्छ भन्ने, अबको बाटो के हुन्छ भन्ने प्रश्न जताततै छ, होइन? त्यही भएर अहिलेको अवस्थामा सेफ ल्यान्डिङ गरौँ यसलाई भन्ने हो हाम्रो सबैको धारणा के सेफ ल्यान्डिङ गरौँ, चुनावमा सहभागी हौँ, चुनावलाई निष्पक्ष र स्वतन्त्र बनाऊँ र दलभित्रका व्यक्तिहरूलाई पनि अब तिमीहरूले नयाँ युवा पुस्ताको चाहिँ चाहनालाई बुझ्नुपर्छ, चाहना अनुरूप यो म्यान्डेट क्यारी गरेर तपाईँहरू अगाडि आउनुपर्छ भन्ने खालको हामीले एउटा आह्वान पनि गरेका छौँ, होइन? हामी यसरी गयौँ भने चाहिँ एउटा राम्रो सेफ ल्यान्डिङ हुन्छ जस्तो लाग्छ। होइन भने संविधान छुँदा एउटा ठुलो पेन्डोरा बक्स खुल्ने चान्सेस बढी छ र संविधान छुन यो हामीले यो राज्यको अथवा यो देशको विभिन्न स्टेक होल्डरलाई त हामीले सोध्नु पनि पर्छ होला नि त। संविधान त यत्तिकै आएको होइन नि त, तपाईँ र हामी यहाँ एउटा कुनै क्याफेमा बसेर चिया खाँदै हामीले संविधान लिएर आएको होइन नि त। संविधान आउनमा त विभिन्न यो राज्यको समुदायहरूको योगदान कति छ, मधेसी समुदायको योगदान कति छ, आदिवासी जनजाति समुदायको योगदान कति छ, महिलाहरूको कति छ, होइन? सबैजनाको योगदानको अवमूल्यन हुन्छ नि, होइन? त्यही भएर चाहिँ संविधान छुने काम चाहिँ अहिले नगरौँ, प्रक्रियाबाट जाउँ।
ओके।
भोलिको दिनमा संविधान संशोधन गर्नुपर्ने विषयहरूमा त्यो ठाउँलाई ओपन राख्दै प्रक्रियाबाट यदि हामीहरू गयौँ भने न त प्रक्रियाबाट गयौँ भने न त सिस्टम बस्ने हो। सिस्टममा बसेर काम गर्दा त सजिलो हुँदो रहेछ नि त। सिस्टमले त एउटा ओपन प्लेस खोलिदिँदो रहेछ र साथसाथै लिमिटेसन पनि लगाइदिँदो रहेछ कि, ताकि अराजकता नफैलियोस् भनेर। मैले अहिले बुझेको नै यही हो कि सिस्टमले एउटा बाटो खोलिदिँदो रहेछ तर लिमिटेसन पनि लगाइदिँदो रहेछ कि एउटा, कि अराजकता अशान्ति नफैलियोस् भनेर।
यो चाहिँ जेनजीहरूले पनि बुझ्नुपर्ने विषय हो होइन?
एकदम यो किनभने यो देश हाम्रो मात्र होइन कि, हाम्रो पुस्ताको मात्र होइन कि, यो देश हामीभन्दा अघिल्लो हामीभन्दा पछिल्लो पुस्ताको पनि हो। यदि हामीले नै एउटा स्थिति बसालेर, सिस्टम बसालेर विधिको शासनको प्रक्रियाको कुरा गर्छौँ भने त अब हामीभन्दा आउने पुस्ताले त्यही त सिक्ने हो हामीबाट। यदि हामीले सुशासन, जवाबदेहिता, पारदर्शिताको कुरा गर्छौँ भने, विधिको शासनको कुरा गर्छौँ भने आउने पुस्ताले त्यही त सिक्ने हो। अझै आउने पुस्तालाई चाहिँ लडाइँ, अशान्ति, झैँ झगडा, अराजकता सिकाउने हाम्रो उद्देश्य हो त होइन नि त।
त्यति मात्रै पनि नहोला, जस्तो अब तपाईँले भने जस्तो जेनजीको माग हो भनेर हामी प्रत्यक्ष निर्वाचित कार्यकारीतिर गयौँ भने अर्को एउटा जेनजी भनेर आएको छ, तपाईँले पनि याद गर्नु होला, राजावादी जेनजी होइन?
हो नि, हरेक ठाउँमा जेन्जीहरू छ।
अब उसले राजतन्त्र ल्याउनुपर्छ भन्ला होइन?
हो,
अर्को एउटा जेनजी छ जसले मधेस भन्छ होइन, जुन मधेसको चाहिँ पछिल्लो समय जुन आइडेन्टिटी उसले बनाएको छ, अधिकारको लागि लड्ने पहिचान, सङ्घीयताको चाहिँ मेजर चाहिँ स्टेक होल्डर हो होइन? अब त्यहाँ राख्ने नराख्ने डिबेट होला भनेपछि हामी यो डिबेटमा जानुभन्दा हामीले प्रष्ट बुझ्नु पर्यो, सबैका आफ्ना डिमान्ड छन्, तर कमन कुरा भनेको भ्रष्टाचार नियन्त्रण हो होइन?
गुड गभर्नेन्स हो।
अन्तरिम सरकारले जति सकिन्छ भ्रष्टाचार नियन्त्रणमा काम गर्नु पर्यो र बाँकी चाहिँ चुनाव नै यो सरकारको मेजर एजेन्डा हो।
हो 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 पनि।
अब चुनाव अब यस्तो आन्दोलनबाट जब सरकार गठन भइसकेपछि चाहिँ पहिला त आन्दोलनको म्यान्डेट के हो भनेर पनि बुझ्न आवश्यक छ होला। आन्दोलनमा के भएको थियो, 23 र 24 गते के भएको थियो, त्यसको पनि निष्पक्ष छानबिन हुनपर्ने आवश्यकता होला। र हाम्रो घाइते साथी र शहीद हुनुभएका, शहादत प्राप्त गर्नुभएका साथीहरूको न्याय चाहिँ हाम्रो प्राथमिकता हो। त्यसकारणले सरकारको प्राथमिकता पनि हुनुपर्छ भन्ने हो। र यसका साथसाथै कति प्रेसरमा काम गर्नुपर्छ होला कि सरकारले हाम्रो मागलाई प्राथमिकतामा राख्दै अन्य राज्य सञ्चालनका कुराहरू पनि अगाडि बढाउँदै चुनाव गराउनु पर्ने एउटा च्यालेन्ज छ। यो चुनौती हो सरकारलाई पनि, तर यो सरकारसँग हामी सबैजना छौँ भनेर भन्न चाहन्छु।
त्यो चाहिँ तपाईँहरूको यो जुन प्रष्टता नहुँदा, सो जति तपाईँ प्रष्ट हुनुहुन्छ त्यति अर्को साथी प्रष्ट नहोला, कोही अझ प्रष्ट पनि होला। यसको अर्थ हामीले उहाँलाई अवमूल्यन गर्न खोजेको होइन कि, तर यो जुन एउटै जेन एउटा पुस्ताले गरेको आन्दोलन, त्यसको कोही नेता घोषित अथवा एउटा सङ्गठित समूह नहुँदाखेरिको यो आफआफ्नो विचार, आफ्नो एजेन्डा अझ जितिसके पछाडि यो मैले सोचेको नै अन्तिम सत्य हो, मैले जे चाहेको छु त्यही हुनुपर्छ भन्ने चाहनाले चाहिँ कहीँ गभर्मेन्टलाई पनि अप्ठ्यारोमा पारेको जस्तो देख्नुभयो हिजोको डिबेटमा? त्यही
प्रश्नको घेरामा चाहिँ हो होइन, जस्तो साथीहरूको असन्तुष्टि र असहमतिहरू थियो जसलाई चाहिँ प्रधानमन्त्रीज्यूले सम्बोधन पनि गर्नुभयो होइन, एड्रेस गर्नुभयो, भन्नुभयो आफ्नो कुरा। त्यो छलफल दुईतर्फी नै थियो।
जस्तो मैले सुन्दाखेरि चाहिँ अथवा मैले जति सूचना पाएँ त्यसमा चाहिँ यो तपाईँहरू धेरै खालको धेरै मुख भयो नि त, आफ्नो एजेन्डा हुने, आफूले प्रेसर दिने, त्यसले गर्दाखेरि चाहिँ सरकार जुन बाटोमा हिँड्नुपर्ने थियो त्यो बाटोमा जसरी जुन गतिमा हिँड्नुपर्ने थियो त्यो गति पक्रिनलाई कहीँ अप्ठ्यारो भएको अथवा मलाई अलि सजिलो बनाइदिए हुन्थ्यो भन्ने खालको कुनै फिलिङ पाउनुभयो प्रधानमन्त्री या मन्त्री परिषदको टिमको हिजो तपाईँले?
अनि पक्कै पनि अब हामीले उहाँलाई रिक्वेस्ट गरेर अन्तरिम सरकारको नेतृत्व लिइदिनुहोस् भनेर त्यसरी कन्भिन्स गऱ्यौँ होइन, उहाँ त्यसरी आउनुभयो। अब आइसकेपछि चाहिँ अब यस्तो न्युजहरू आउँदाखेरि चाहिँ पक्कै पनि उहाँलाई अलिकति असहज महसुस त भएको नै होला। तर यो भन्दै गर्दाखेरि चाहिँ हामीले उहाँको साथ छोडेका छैनौँ नै भन्न चाहन्छु। यो सरकारको हामी छौँ र हाम्रो यो सरकार हो, सरकार छ भन्ने नै न्यारेटिभ हो हाम्रो चाहिँ होइन।
तर जस्तो मैले यो कन्फ्युजन किन पनि भनिरहेको भने उहाँको स्टेटमेन्टहरू मात्रै होइन, इभन क्याबिनेट रिफर्म पनि उहाँले कम्प्लिट गर्न सक्नु भएको छैन नि त होइन। हामीले बङ्गलादेशको मुभमेन्ट हेऱ्यौँ भने, हाम्रो नजिकको र लेटेस्ट मुभमेन्ट हेऱ्यौँ भने त्यहाँ चाहिँ अन्तरिम सरकार बन्यो हाम्रो जस्तै, त्यो सरकार पनि यसै गरी बाहिर संविधानभन्दा बाहिरबाट बन्यो, संसद भङ्ग भयो, त्यो सरकारको पनि मेजर म्यान्डेट इलेक्सन गर्नु थियो र क्याबिनेट रिफर्म पनि झन्डै झन्डै हाम्रै जस्तै भएको छ नि होइन। मेजर पार्टीहरूबाट कोही नलिएर नागरिक समाजबाट लिएको छ। त्यहाँ चाहिँ एकदम सुरुवाती फेजमा नै मुभमेन्टका केही लिडरहरूलाई क्याबिनेटमा लानु भएको थियो ताकि कम्युनिकेसन होस् न होइन। अब हरेक जेनजीसँग प्रधानमन्त्री बसिराख्नु पर्दैन र समयले पनि भ्याउँदैन नि त, प्रधानमन्त्रीको काम त्यो मात्रै हुँदैन। तपाईँले अघि भने जस्तो हाम्रोमा चाहिँ जेनजीको प्रतिनिधित्व हुनुपर्छ भन्ने सबैलाई लागेको छ, तर कसलाई प्रतिनिधित्व गराउने भन्ने नहुँदाखेरि चाहिँ त्यसकै वरिपरि कहिले गृह मन्त्रालय, कहिले चाहिँ प्रधानमन्त्री कार्यालय, कहिले बालुवाटार, कहिले शीतल निवास, यो दौडधुपमा सरकारको समय अलिक बढी गयो भन्ने लाग्दैन तपाईँलाई?
त्यसको वरिपरि त मलाई त्यो विषयमा त हामी सरकारसँग कुरै नै गरेका छैनौँ होइन। उहाँले आफ्नो आन्तरिक तरिकाले गरिराख्नु भएको छ जस्तो लाग्छ। दौडधुप त्यो विषयमा मन्त्री कसलाई बनाउने भन्ने विषयमा चाहिँ कहिले पनि भएको छ जस्तो लाग्दैन मलाई। ए अबको बाटो के हो भन्ने खालको विषयहरू हुन्थ्यो होइन। त्यही भएर यो प्रधानमन्त्रीज्यूको विशेष अधिकार हो, उहाँले क्याबिनेटमा कसलाई राख्ने कसलाई नराख्ने भन्ने विषय उहाँको नितान्त विशेष अधिकारमा पर्छ। यसमा हाम्रो इन्फ्लुएन्स हुनुपर्छ जस्तो लाग्दैन। सोधेको खण्डमा होइन, यदि प्रश्न आइहाल्यो भने र उहाँले मागिहाल्नु भयो भने त्यसमा इन्टरफेरेन्सको आफ्नो कुरा आफ्नो ठाउँमा छ, तर यो उहाँकै विशेष अधिकार हो। उहाँ पनि अब उहाँले जस्तो क्याबिनेट बनाउन खोज्नु भएको छ, हामीले त सुरुमै उहाँलाई के भनेको थियौँ भने यो 6 महिनामा तपाईँलाई काम गर्न सजिलो हुने व्यक्तिहरू जो जो छन् तपाईँ उहाँलाई नै ढाक्नुहोला होइन, तपाईँ उहाँलाई नै यो जिम्मेवारी दिनुहोला भनेर सुरुमै उहाँलाई हामीले भनिसकेपछि उहाँले मलाई अब सबैजनाको सहयोग चाहिन्छ, यसमा तपाईँहरूको पनि सहयोग चाहिन्छ भन्नुभएको थियो। र उहाँको एकदमै यो निश्चल भावना हो कि सबैजनाको प्रतिनिधित्व चाहिँ हामी शहीद परिवारबाट पनि गराउँछौँ, जेनजीबाट पनि गराउँछौँ, नागरिक समाजबाट पनि गराउँछौँ भन्ने खालको यो उहाँले जब बोलिसक्नु भएको छ होइन, उहाँले चाहिँ सबैको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरामा चाहिँ अब उहाँको विशेष अधिकार हो। उहाँले अब जसलाई बोलाउनुहुन्छ, पोर्टफोलियो हेरेर बोलाउनुहुन्छ, उहाँहरूको कार्यक्षमता के छ भनेर क्याबिनेटमा बोलाउनुहुन्छ जस्तो लाग्छ। उहाँलाई नै छोड्नुपर्छ जस्तो लाग्छ मलाई।
तर यसमा चाहिँ तपाईँहरूले सहजीकरण गरिदिएको भए बेटर हुँदैन थियो जस्तो लाग्दैन तपाईँले? जस्तो अहिले चाहिँ एउटा समूहले हाम्रो प्रतिनिधित्व खोज्छ, अर्को समूहले यो प्रधानमन्त्रीको अधिकार हो भनेर प्रधानमन्त्रीलाई सपोर्ट गर्छ भनेको यो जुन खालको कन्फ्युजनमा राखिराख्नुभन्दा तपाईँहरू एक ठाउँ बसेर ल हाम्रो तर्फबाट साझा व्यक्ति यो हुनसक्छ, यो मध्ये पिक गर्नुहोस् भनेर इजी बनाइदिएको भए कम्युनिकेसनको चाहिँ स्किलहरू
यो गर्न सकिन्थ्यो, यो गर्न सकिन्थ्यो। र यसको लागि चाहिँ अब हामी हिजो जुन त्यहाँ हामी प्रधानमन्त्रीसँग बसिसकेपछि यसको चाहिँ आवश्यकता झनै देखियो र हामी अब आन्तरिक रूपमा चाहिँ यो विषयमा कुराहरू पनि गरिरहेछौँ र अब हामी सबैसँग एउटा सबै समूहलाई चाहिँ एउटा प्लेटफर्ममा लिएर आएर होइन, अबको हाम्रो सरकारलाई चाहिँ सहयोग गरेर चाहिँ कसरी जान सकिन्छ भन्ने विषयमा छलफल गर्न तयार गरिरहेका छौँ भनौँ न।
यो अहिलेसम्म चाहिँ एउटा प्लेटफर्ममा आउन नसक्नुको प्रयासै नभएको कि आफ्नो एजेन्डाले तपाईँहरूलाई ड्राइभ गरेर आउन नदिएको?
होइन, हामी त सधैँ ओपन थियौँ यो कुरा छलफलको लागि होइन। अब हामीलाई के लाग्थ्यो भने हामी सुशासन र सुशासनका लागि र भ्रष्टाचार विरुद्ध उभिएका छौँ होइन। तर बिचबिचमा चाहिँ अब यो संविधानलाई छुने कुरा, लोकतन्त्रलाई छुने कुरा, यी यस्ता यथावत कुराहरू आएको भएर चाहिँ के हो त यो, कसो बुझ्नै समय लाग्यो, कसको के छ मनसाय बुझ्नै समय लाग्यो र अब एक हिसाबले क्लियर भइसकेको छ नि त होइन, कसको के कुरा हो भनेर। त्यही भएर अब चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अब चाहिँ सबैजना एक ठाउँमा आएर नै अगाडि बढ्नुपर्छ पर्ला।
भनेको अब तपाईँहरूकोमा क्लियरिटी आयो, तर बाहिरबाट हामीले हेर्दाखेरि चाहिँ क्लियरिटी भन्दा झन् झन् गन्जागोल भएको हो कि? मैले तपाईँलाई यो सोधिनँ भने अन्याय हुन्छ कि। जस्तो तपाईँहरूले बालुवाटारमा गरेको एउटा बैठक पछाडि 8 बुँदे भनेर जे आयो त्यसले भलै त्यो कति सत्य थियो कति ट्रुथ थियो बेग्लै कुरा हो, तर मेजर मिडियाहरूमा त्यो आयो, त्यसले एक खालको भयानक कन्फ्युजन क्रिएट गर्यो होइन। त्यस पछाडि पनि केही स्टेटमेन्टहरूले डे बाई डे कन्फ्युजनहरू क्रिएट भइरहेको छ। तपाईँले क्लियरिटी देखिरहनु भएको छ, हामीले कन्फ्युजन देखिरहेछौँ भनेपछि ग्याप त रहेछ नि होइन?
ग्याप त किन पनि हुन्छ भने अब मैले भने नि वैचारिक मतभेदहरू यति धेरै छन् कि त्यो कन्फ्युजन देखिनु स्वाभाविक पनि हो। तर यो त एउटा विविधताको र इन्द्रेणी भन्नुहुन्थ्यो एकजनाले मलाई, ठ्याक्कै विविधताको इन्द्रेणी नै हो होइन। अब यो ओनरसिप लिने बेला त तपाईँ हामी सबैजनाको हो नि, जेनजी पुस्ताको मात्र त होइन। ओनरसिप लिने बेला त सरकारलाई सहयोग गर्ने त तपाईँ हामी सबैजनाको रेस्पोन्सिबिलिटी नै हो नि त। यो क्राइसिसको समयमा, यो सङ्क्रमणकालीन समयमा सबैजनाले आफ्नो मिडियादेखि लिएर नागरिक समाजदेखि लिएर सबैजनाको आफ्नो दायित्व र जिम्मेवारी छ नि त यो विषयमा। अब एक्लैले ल तिमीहरू नै गर भनेर छोडिदिनुहुन्छ भने त कसरी गर्ने हो होइन। हाम्रो म्यान्डेट सबैले बुझ्नु नै भएको छ के हो भनेर। र यो विषयमा चाहिँ तपाईँहरूले पनि सहयोग गर्दै होइन, नागरिक समाजले सहयोग गर्दै सरकारलाई सहयोग पुर्याउनुपर्छ भन्ने हो। बाहिरबाट देखिँदाखेरि जति नै कन्फ्युजन भए पनि होलान्, धेरै कन्फ्युजनहरू छन्, तर बटम लाइन एउटै हो, सुशासन र भ्रष्टाचार विरुद्ध हामी छौँ भन्ने हो।
त्यो पोइन्टमा त छ, त्यस पछाडिको चाहिँ आफ्नो एजेन्डाहरू भएकोले क्लियरिटी आउन अझै टाइम लाग्छ।
आफ्नो एजेन्डाहरू हुन्छन् र त्यो एजेन्डालाई चाहिँ अब चुनावमा सहभागी भएर नै तपाईँहरू अगाडि बढ्नुहोस् भन्न चाहन्छु म सबै सम्पूर्ण जेनजी साथीहरूलाई चाहिँ।
यो जस्तो चुनावमै जाने सन्दर्भमा चाहिँ जेनजीहरूको आफ्नै पार्टी बनाउनुपर्छ भन्ने न्यारेटिभ पनि बिस्तारै सेट भइरहेको देखिन्छ होइन। एज अ इन्डिभिजुअल तपाईँ व्यक्ति भए पनि त्यो आन्दोलनबाट राइज भएको एउटा लिडर पनि हो क्या, तपाईँको यसमा पर्सनल ओपिनियन चाहिँ के छ?
होइन, अब यसलाई त अब जिम्मेवारीको रूपमा मैले लिएको छु। हेर्नुहोस् होइन, जिन्दगीभरि आजीवन राजनीति गर्ने होइन, त्यो राजनीति त्यसरी पनि आफ्नो व्यक्तिगत कुरा भन्दैछु, जिम्मेवारी हो। अबको अवस्थामा देशमा वैकल्पिक बाटो खुलेको छ र वैकल्पिक शक्तिहरू सँगै आउनुपर्छ भन्ने लाग्छ। देशका सम्पूर्ण वैकल्पिक शक्तिहरू सँगै आएर जेनजी आन्दोलनको मर्म र म्यान्डेट बुझोस्, युवा पुस्ताको चाहना बुझेर चाहिँ त्यो क्यारी गरेर अगाडि बढ्छ भने त्यो खेमामा उभिन हामी पनि तयार छौँ।
त्यो त अलि त्यसलाई अलिकति एलाबोरेट गर्न मिल्छ?
अनि
जस्तो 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 मैले किन भनेको भने
इलाबोरेट गर्न सक्ने स्थिति नै छैन अहिले, किनभने एक महिनामा
होइन, म त्यसमा तपाईँलाई सजिलो बनाउँछु। वैकल्पिक शक्ति भनेको हाम्रो ट्रेडिसनल सोचबाट भन्छु है म, काङ्ग्रेस एमाले माओवादी भन्दा अरू दलले आफूलाई वैकल्पिक शक्ति भनेर आफूलाई न्यारेटिभ इस्टाब्लिस गर्यो होइन। 79को इलेक्सन हेऱ्यौँ भने वैकल्पिक शक्ति भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी, त्योभन्दा अगाडिको स्थानीय चुनाव हेर्ने हो भने स्वतन्त्र रूपमा जो जो जितेर आउनुभयो उहाँहरूले आफूलाई अल्टरनेटिभ मान्नुहुन्छ होइन? त्योभन्दा अगाडि जानु हो भने विवेकशील साझा यो एउटा अल्टरनेटिभ पोलिटिक्सको बाटो भयो होइन? अहिले डिबेट पनि त्यही छ नि त होइन? जस्तो एउटा डिबेट के छ भने काठमाडौँको मेयर बालेन शाह, रासोपा, धरानको मेयर हर्क साम्पाङ र जेनजी पुस्ताको यो एजेन्डा मिल्नेहरू एक ठाउँ आउनुपर्छ र यो चाहिँ अल्टरनेटिभ फोर्स बनाउनुपर्छ, एउटा एजेन्डा भयो। होइन काङ्ग्रेसभित्रै रिफर्म गर्छौँ हामी भनेर आएको गगन विश्वहरू एउटा फोर्स भयो, एमाले रिफर्म गर्न चाहनेहरू एउटा फोर्स भयो। भनेको तपाईँले भन्न खोजेको अल्टरनेटिभ फोर्सको कित्ताभित्र को पर्छ को चाहिँ पर्दैन?
अनि मैले भने नि, जुन ट्रेडिसनल जुन पार्टीहरू थियो, जुन पार्टीहरूदेखि जसले वर्षौँ वर्ष राजनीति गरेर पनि हाम्रो लागि केही पनि गरेनन्, ती पार्टीभन्दा बाहेक एउटा वैकल्पिक शक्ति भनेर जुन पार्टीहरू उदाएका छन्, हामी देश र जनताको लागि गर्छु भनेर जुन आएका छन् होइन, अझै टेस्टेड हुन बाँकी पार्टीहरू छन्, ती पार्टीहरूलाई आग्रह हो होइन। अनि अब यो तिन दल जुन छ, तिन दललाई त जनताले विश्वास गरेर बारम्बार भोट दिएर होइन, जनताको मतको यिनीहरूले कदर नगरेर न त यो सिचुएसन आयो हो। मैले यिनीहरू उहाँहरूभन्दा बाहेकको वैकल्पिक शक्तिलाई आह्वान गरेको हुँ। अब रह्यो कुरा उहाँ त्यो दलभित्रको रिफर्मेसनको पनि त्यो कुरा पनि एकदम स्वागतयोग्य नै कुरा हो होइन। हामी बहुदलीय व्यवस्थामा छौँ भन्दै गर्दाखेरि एकले अर्कोको अस्तित्व नअपनाउने नस्वीकार्ने भन्ने हुँदैन हेर्नुहोस् होइन। बहुदलीय व्यवस्थामा चाहिँ हरेक दलको अस्तित्व स्वीकार्नुपर्छ या हरेक व्यक्तिको अस्तित्व स्वीकार्नुपर्छ। सह अस्तित्वको कुरा गर्दै जाँदाखेरि त सबैको अस्तित्व स्वीकार्ने होला नि त। त्यही भएर दलभित्रको रिफर्मेसन पनि आवश्यक छ होइन। नयाँ पुस्ताको मर्म बुझेर अगाडि बढ्न आवश्यक छ र वैकल्पिक शक्ति पनि आवश्यक छ जस्तो लाग्छ
भनेको अहिले जो अल्टरनेटिभ फोर्सहरू एक ठाउँ आयो भने तपाईँहरू चाहिँ त्यसलाई सघाउन, त्यसभित्र आफै आबद्ध हुन पनि तयार हो
भन्न सकिन्छ।
रासोपाभित्र केही क्वेसनहरू पनि छन्, खास गरी पार्टी लिडरसिपको सन्दर्भमा पब्लिकली पनि क्वेसन छ, अदालतमा पनि क्वेसन छ। यो मुभमेन्टमा उहाँ जसरी छुट्नुभयो त्यसका प्रोसेसमा पनि प्रश्न छन् र एउटा डिबेट के छ भने उहाँ बाहेकको एक ठाउँ भन्ने डिबेट छ। अर्को डिबेट यो पार्टी भनेको उहाँको हो, उहाँ बाहेक भनेर डिबेट गर्न सकिन्न भन्ने छ। तपाईँहरूले चाहेको चाहिँ यो के चाहेको यसमा अलिकति अथवा यो
अहिले भेगली भन्ने हो भने चाहिँ यही नै हो कि सबैजना वैकल्पिक शक्तिहरू एक ठाउँमा आउन आवश्यक छ, एउटा लार्जर मास बनाउन आवश्यक छ। अबको राजनैतिक यात्रा, अब राजनैतिक देशमा चाहिँ राजनैतिक नयाँ दिशातर्फ ल्याउनको लागि सबै वैकल्पिक शक्ति आउन तयार छ। अब कसरी जाने, कोसँग जाने, टर्म्स एन्ड कन्डिसनहरू के के हुन्, यी विषयमा त छलफल चाहिएला। किनभने दल चलाउन, दल सञ्चालन गर्न सानो कुरा त होइन, यो ठुलो कुरा हो र गम्भीर कुरा हो होइन। र हामीलाई यो प्रश्न अहिले सोध्नु आवश्यक पनि हो, हुने कुरा, सम्भावनाका कुराहरू हुन्, आवश्यक छ सोध्न, तर यो प्राथमिकतामा अहिले पर्दैन नि त। अहिले हाम्रो प्राथमिकता, अहिले त हामी अझै पनि आन्दोलनको ट्रमामै छौँ कि जुन दिन आन्दोलन भयो त्यो दिन रगतको रक्तपात भएको यही आँखाले देखेको छ, त्यही ट्रमामा छौँ अहिलेसम्म पनि। अब दल खोलेर जाने, के गर्ने, यसको लागि त अब विभिन्न कुराहरू हुन्छ नि त। दल खोल्न पनि सिद्धान्त चाहिन्छ होला, के हो त बात भन्ने होला होइन, धेरै कुराहरू चाहिन्छन्, कस्ता व्यक्तिहरूसँग जोडिने भन्ने होला, आन्दोलनको म्यान्डेट बोक्छ कि बोक्दैन भन्ने होला होइन। सबै कुराहरू बुझ्न, छलफल गर्न, संवाद गर्न, किनभने संवाद नै समाधान हो भनेर हामी भन्दै गर्दाखेरि यो आवश्यक छ र गर्नुपर्छ। अहिलेको लागि चाहिँ तपाईँलाई कमिटै गर्न त सकिँदैन, तर म भनौँ यदि कुनै वैकल्पिक शक्ति अथवा सबै देशका सम्पूर्ण वैकल्पिक शक्ति एउटै ठाउँमा उभिन्छन् र जेनजी आन्दोलनको म्यान्डेट बोक्छन् भने हामी तयार छौँ भनेर चाहिँ भन्न सक्छु।
त्यो सम्भावना देख्नुहुन्छ? किनभने अहिले पनि पार्टी त जस्तो हर्क साम्पाङ आफै पार्टी बनाइसक्नुभयो, रासोपा एउटा भयो, बाँकी पार्टीको फर्ममा नआए पनि जेनजीहरूको आफ्नै पार्टी हुनुपर्छ, हामी यो कसैलाई पनि मान्दैनौँ भन्ने एउटा मत पनि जबरजस्त छ। त्यसले गर्दाखेरि चाहिँ मैले तपाईँलाई अहिले सोध्न खोजेको चाहिँ एक्जिस्टिङ पार्टीहरू रिफर्म भएर आउने, तपाईँहरूले जसलाई अब यो टेस्टेड भन्नुभएको छ तिनवटा पार्टीमध्ये कुनै एउटा दुईवटा त रिफर्म होला, सबै हुन्छ हुँदैन हामी भन्न सक्दैनौँ, त्यहाँको डिबेट हेर्दाखेरि प्रश्न छ, तर केही पार्टी रिफर्म हुन सक्ने चान्स हाई छ होइन त। त्यो भए पछाडि तपाईँहरू डिभाइड भएर इलेक्सनमा जाने, तपाईँसँग समय त फागुन 21 न हो, तपाईँहरू एक ठाउँमा आउन नसक्ने, एक्जिस्टिङ पार्टीहरू रिफर्म भयो भने
होइन, अब जेनजीहरू एक ठाउँमा आउन नसक्ने भन्ने त पक्कै पनि एक ठाउँमा आउन सक्दैनन् नि। तपाईँले अघि भन्नुभयो राजावादी पनि जेनजी छ, राजावादीहरूमा पनि जेनजीहरू हुनुहुन्छ, एमालेमा पनि हुनुहुन्छ, काङ्ग्रेसमा पनि हुनुहुन्छ, माओवादीमा पनि हुनुहुन्छ होइन। सबै जेनजी पुस्ता एकै ठाउँमा त कसरी आउन सक्छ? सबैजनाको एउटै सोच्ने तरिका कसरी एक्सपेक्ट गर्न सक्नुहुन्छ तपाईँ? सबैजनाको एउटै आइडियोलोजी त कसरी एक्सपेक्ट गर्न सक्नुहुन्छ?
होइन, मैले त्यो सबै नभएर यो मुभमेन्टबाट जो राइज हुनुभएको छ, जो एउटा साइडबाट सेन्टरमा आउनुभएको छ नि, सेन्ट्रल पोलिटिक्समा,
त्यो हामीलाई चाहिँ के छुट हुनुपर्छ भने यो देशको नागरिक भइसकेपछि एउटा आइडियोलोजी बोकेर कुनै पनि राजनीतिक दलमा हामी आबद्ध हुन पाउँछौँ, हाम्रो अधिकारको कुरा छ, हामी जसरी पनि आउन सक्यौँ कि। मैले भनेको यो होल सिनारियोलाई, यो होल पोलिटिकल स्फियरलाई चाहिँ हामीले एउटा जिम्मेवारीको रूपमा लिएछौँ र जिम्मेवारी त जसरी पनि हामी पुरा गर्छौँ, चाहे छुट्टै पार्टी खोलेर होस् या हुन्छ नि, चाहे वैकल्पिक शक्तिसँग मिलेर होस् या जसरी पनि कि एक्जिस्टिङ पोलिटिकल पार्टीमा गएर पनि हुनसक्छ। यो बाटो त खुला छ हाम्रो लागि भन्न खोजेको कि मैले।
भनेको तपाईँको लागि पार्टी कसको बन्यो को बन्यो मेजर कुरा होइन, रिफर्म भयो कि भएन, यो मुभमेन्टको मेजर कुरा भ्रष्टाचार नियन्त्रण र सुशासनमा हामी कति अगाडि बढ्यौँ मेजर कुरा।
अगाडि छौँ र कुन पार्टीले यो मुद्दा बोक्छ भन्ने हो होइन, अथवा यो पार्टी यो मुद्दा त मस्ट हुनुपर्छ क्या। अब कुन पार्टी होइन, हरेक पार्टीले यो मुद्दा बोक्नुपर्छ भन्ने हो कि। त्यहाँ जेनजीको प्रतिनिधि होस् नहोस् यो मुद्दा चाहिँ बोक्नु पर्यो भन्ने हो
यो कन्टेक्स्टमा बसेर तपाईँ फागुन 21 पछाडिको पार्लियामेन्ट कस्तो देख्नुहुन्छ? तपाईँले अहिले भन्नुभयो नि को आयो को आएन त्यसले म्याटर गरेन, के एजेन्डा बोकेर आयो म्याटर गर्छ भन्नुभयो नि।
मुद्दा हो। हो हो यदि हामीले भनेको एजेन्डा बोकेर अथवा हाम्रो म्यान्डेट बुझेर, जस्तो भ्रष्टाचार मुक्त मुलुक, पारदर्शिता, जवाबदेहिता सहितको लोकतान्त्रिक मुलुकको मुद्दा यदि सबैले बोकेर यो पार्लियामेन्ट बन्छ भने त त्यो आफैमा कति सुन्दर कुरा भयो, कल्पना गरेरै खुसी लागिरहेको छ कि होइन। यदि पार्लियामेन्टले प्रक्रिया अनुसार, विधि अनुसार अझै पनि देशमा चाहिँ लोकतान्त्रिक पद्धति मानेर हामी अगाडि बढ्छौँ र भ्रष्टाचारका कुरा चाहिँ हामी निर्मूल पार्नमा अगाडि बढ्छौँ भनेर अगाडि बढ्यो भने त आम जनताले चाहेको नै यही हो नि कि देशमा चरम भ्रष्टाचार भयो, अब यो रोक्नुपर्छ भनेर चाहेको कुरा हो नि त, सुशासन चाहियो भनेको कुरा हो नि त। जनताको चाहना अनुसार कुराहरू अगाडि बढ्यो, देश त्यही दिशातर्फ गयो भने त आम नेपाली जनता खुसी हुने भइहाल्यो नि। मैले पनि यो कुरालाई, म चाहिँ एकदम धेरै आशावादी चाहिँ छु यो विषयमा होइन। आशाको सानो झिल्को भए पनि ममा छ यो विषयमा, किन हामी लोकतान्त्रिक, हामी थिति बसाल्दै प्रक्रिया मान्दै अगाडि बढ्यौँ भने चाहिँ यो हुन्छ भन्ने चाहिँ छ ममा आशा।
तर जस्तो मैले धेरै निराशाको कुरा गरेँ होला होइन, मैले त्यो मेरो इन्टेन्सन त्यो होइन। तर जस्तो मान्छेले चाहिँ अहिले न्यारेटिभहरू हेऱ्यो, कमेन्टहरू मान्छेले के भनिरहेको छ हेऱ्यो भने प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा अगाडिको एउटा स्टेटमेन्ट, चाह्यो भने 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु हुन्छ भनेको स्टेटमेन्टलाई देखाएर मान्छेले प्रश्न गर्न थालेको बेला छ नि त होइन। मैले अघि पनि भने हामी कहाँ परिवर्तन गर्ने हुटुटी सधैँ हुने, तर परिवर्तन पछाडि यति छिटो निराश हुन्छौँ कि हाम्रो समाज यति छिटो निराश हुन्छ कि उसले प्रश्न गर्न थालिहाल्छ, त्यो राइट ट्र्याकमा हिँड्नै पाउँदैन होइन। कतै त्यो जोखिम चाहिँ तपाईँलाई लाग्दैन? तपाईँ एकदम होपफुल हुनुभएको छ होइन, त्यो एकदम राम्रो कुरा पनि हो। तर
हो, 5 दिनमा भ्रष्टाचार रोक्न सकिन्छ भन्ने कुरामा चाहिँ म पनि के होपफुल छु भने 5 दिनमा अहिले देशमा भ्रष्टाचार भइरहेको छैन नि त। कुनै मन्त्रीहरूको अफिसमा कोही बिचौलिया ब्रिफकेस लिएर पुगेको छैन कि। अहिले बनेको जुन नागरिक सरकार छ कसैको हिम्मत पनि छैन कि गएर हुन्छ नि यो विषयमा चाहिँ म बिचौलियाको तर्फबाट या कुनै पनि तरिकाले चाहिँ त्यो यो सरकारलाई भ्रष्टाचारको उमा चाहिँ फसाउने कुरा चाहिँ छैन, भएको पनि छैन। किन तपाईँहरूले बुझ्नुहोस्, छानबिन गर्नुहोस्, के गरिरहेको छ सरकारले भन्ने कुरा तपाईँहरूले यो केसेस पाउनुहुन्छ कि पाउनु हुँदैन भन्ने कुरा त खोज पत्रकारिताको कुरा पनि त होला नि त होइन। त्यही भएर रोक्न सकिन्छ, रोकेको छ, तर एक्जिस्टिङ भ्रष्टाचारका कुराहरू जुन छ, मुद्दाहरू जुन छ, त्यो खोल्ने बेला पनि भएको छ भन्ने हो कि। गरेको छैन यो सरकारले भ्रष्टाचार। अहिले जुन नागरिक सरकार गठन भएको छ, छैन भ्रष्टाचार गरेको कि। यो यति विश्वास छ हामीलाई यो सरकारमाथि भन्ने हो।
म यसमा अलिक क्लियर हुन खोजेँ ल। तपाईँले भन्न खोजेको चाहिँ आम पब्लिकले एक्सपेक्ट गरेको भ्रष्टाचार मुक्त मुलुक, हामीले भनेको चाहेको भ्रष्टाचार मुक्त मुलुक अलिक पर छ, तर स्टार्टिङ चाहिँ हिजो चाहिँ सत्तामा हुने सार्वजनिक ओहदामा बस्नेहरूले नै भ्रष्टाचार गर्थे होइन, र मान्छे लेम्यानसम्म त्यसबाट पीडित थिए, मुलुक करप्ट मुलुकको लिस्टमा थियो।
हो हो
तपाईँले अहिले भनिरहेको र मान्छेले बुझ्न खोजेको नचाहेको वा नबुझेको भनौँ है, म नबुझेको भनेर सबैलाई पनि भन्दिनँ, अवमूल्यन गर्न चाहन्न, बुझ्न नचाहेको र नबुझेको। आजको भोलि सबै चिज जस्तो कतिपय मान्छेले के भन्छ, अब अहिले पनि लाइसेन्स ट्रायलको के हुन्छ कि भनेको एकदम जेनरलाइज गरेको छ नि, यो बिचको डिफ्रेन्स चाहिँ बुझ्न जरुरी छ होइन। हिजो क्याबिनेटमा भएका मिनिस्टरले करप्सन गर्थे होइन, मन्त्रालयमा घुस बुझ्थे, कम्तीमा आज त्यो छैन।
त्यो त भइरहेको छैन नि, होइन? त्यही त मैले भनेको, आजको भोलि नै देशबाट भ्रष्टाचार गायब हुन्छ, होइन, मुक्त हुन्छ भनेर सोच्नुहुन्छ भने त्यो त ठुलो अपेक्षा हो। कसरी हुन्छ? यत्रो वर्षदेखि जसरी मान्छेले भ्रष्टाचार गरे, जुन यो सार्वजनिक पद यो धारण गरेका व्यक्तिहरूले भ्रष्टाचार गरे, त्यो एकै दिनमा आएर सरकारले सब भ्रष्टाचार मुक्त हुन्छ भनेर सोच्नुहुन्छ भने त्यो ठुलो अपेक्षा हो। त्यही भएर सरकारले शङ्काको सुविधा दिएर चाहिँ काम गर्न दिनुपर्छ भन्ने हो, आशावादी भइराखौँ भन्ने हो।
लास्टमा म तपाईँलाई एउटा विशेष सोध्छु, जस्तो तपाईँ अहिले पनि त्यो सेप्टेम्बर 8 को ट्रमामै हुनुहुन्छ तपाईँहरू होइन, हामी बाहिर रिपोर्टिङ गर्नेले त हामीलाई गाह्रो भइरहेछ होइन, तपाईँहरू त त्यो मुभमेन्टमा आफै इन्भल्भ हुनुहुन्थ्यो होइन, त्यो एउटा ट्रमामै हुन्छ मान्छे होइन, त्यो ट्रमाबाट तपाईँहरू मुक्त नहुँदै अब इभन त्यसबाट पीडित जो आफै घाइते, जसले आफ्नो परिवारको सदस्य नै गुमाउनु पर्यो, उहाँहरूको अवस्था त हामी इमेजिन पनि गर्न सक्दैनौँ होला होइन। यो अवस्थामा त्यति बेलाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको स्टेटमेन्ट हेर्नु,
हेरे
के सोच्नु हो?
होइन, मैले चाहिँ नितान्त रूपमा कोही व्यक्ति यति अहङ्कारी कसरी हुन सक्छ, दम्ब लिएर अझै मुस्कुराउन कसरी सक्छ, यत्रो हुँदा पनि जनताको लासमाथि बसेर कसरी मुस्कुराउन सक्छ जस्तो लाग्छ है। व्यक्तिगत धेरै गएँ होला म पनि, तर उहाँले आफूले आफूलाई म जनताको नेता हुँ, म सर्वहारा वर्गको कम्युनिस्ट नेता हुँ भनेर भन्दै गर्दाखेरि यदि उहाँ साँच्चै नै त्यो नेता हुनुहुन्थ्यो भने उहाँले अहिलेसम्म माफी मागिसकेका हुनुपर्थ्यो कि, उहाँले त्यो गर्नु नै भएको छैन कि। उल्टा अब सरकारले अवमूल्यन गर्नेदेखि लिएर जेन्जीहरूलाई यी जेन्जीको हुन् भन्नेदेखि लिएर यस्ता कुरा स्टेटमेन्टहरू दिइराख्नु भएको छ होइन। कहिले गृहमन्त्री चिन्दैन भन्नुहुन्छ, तर गिरिबन्धु थाहा छ उहाँलाई होइन। गिरिबन्धु भन्ने बित्तिकै ओमप्रकाश अर्यालको मुख याद आउनुपर्ने हो उहाँलाई। त्यही भएर यस्ता किसिमको कुराहरू गर्दाखेरि चाहिँ अलि हामीलाई के लाग्ने हो भने यो अति नै भयो जस्तो लाग्छ कि यतिसम्म चाहिँ नगर्नुपर्ने हो।
त्यसमा चाहिँ जस्तो उहाँ र तत्कालीन गृहमन्त्रीलाई पक्राउ गरिहाल्नु पर्ने भन्ने जुन माग, खास गरी भिक्टिमहरू, घाइते र शहीद परिवारले आएको छ,
हो, घाइते र शहीद परिवारबाट आएको माग हो होइन। अनि यो माग चाहिँ अब प्राथमिकता नै हो कि हाम्रो पनि यो प्राथमिकता हो। हामी त झनै अब त्यो 23 गतेको घटनाको र 24 गतेको विध्वंसको चाहिँ दुवै पक्षको चाहिँ छानबिन हुनुपर्छ भनेर बसिरहेका छौँ। त्यसको लागि आयोग बनेको छ, आयोग प्रमाण सङ्कलनमा पनि जुटिरहेको छ होइन। तर यो भन्दै गर्दाखेरि पीडित परिवारहरू त आत्तिने नै भयो नि। आफ्नो सन्तानको अपराधी चाहिँ त्यसरी खुलेआम घुमिरहेछ, अझ आएर बाहिर आएर त्यस्तो स्टेटमेन्ट दिइराख्नु भएको छ भने त्यो त उनीहरूलाई जिस्काएको भयो, गिज्याएको भयो होइन। त्यही भएर अरेस्ट केपी ओलीको चाहिँ त्यो कुराहरू बाहिर त्यसरी आएको हो। त्यसमा त हामी शहीद परिवारसँगै छौँ।
यो हामीले यति लामो कुरा गऱ्यौँ होइन, यो यसको स्टार्टिङदेखि हामी यसको आउटकमसम्म हामीले कुरा गऱ्यौँ होइन। यो सबै मुभमेन्ट पछाडि चाहिँ एउटा कतै कतै न्यारेटिभ बनाइरहेको पनि हामी पाउँछौँ क्या, यो कसले गरिदियो होइन, यसको पछाडि को छ होइन। इभन तपाईँले केपी ओलीको तत्कालीन प्रधानमन्त्रीको स्टेटमेन्ट भन्नुहोस् वा अरू अरू स्टेटमेन्टहरू पनि, यो चाहिँ अरू कसैले गरिदिएको मुभमेन्ट हो होइन, हाम्रा चाहिँ जेनजी भाइ बहिनीहरूलाई अगाडि सारियो, उहाँहरूलाई दुरुपयोग गरियो भन्नेसम्मका स्टेटमेन्ट सुन्दाखेरि चाहिँ हाम्रो सोसाइटी, हाम्रो समाजमा भएका मानिसहरूको चिन्तनबारे के सोच आउँछ तपाईँकोमा, या कतै उहाँहरूले भनेको नै कुरा राइट हो?
होइन, अब यस्तो हो, आफू सत्तामा हुने बेलामा चाहिँ नेपाल सरकारको कालो सिसा भएको गाडीबाट बालुवाटार र सिंहदरबार गर्ने बेलामा सडकमा के भइरहेको छ, समाजमा के भइरहेको छ देखिन नि त कालो सिसाबाट होइन। त्यो कुरा उहाँहरू बाहिर ओर्लिएर कहिले सडकमा आउनुभएको भए थाहा पाउनुहुन्थ्यो कि जनता कुन लेभलमा फ्रस्ट्रेट भइसकेको छ। आम जनताबाट उठेको आवाजले अवमूल्यन गर्दै या हामीलाई प्रयोग गरे त्यो गरेर नभनियोस्, हामी स्वतःस्फूर्त रूपमा करप्सनको विरुद्ध आएका पुस्ता हौँ। हामीले हाम्रो प्रश्न चिनेर आएका पुस्ता हौँ। हामीले तिरेको करको पैसा कहाँ छ भनेर प्रश्न सोध्दै सडकमा आएका हौँ।
होइन? यसलाई चाहिँ अरू अन्य परिचालित भनेर ट्याग लगाएर आफू चाहिँ सेफ साइडमा बस्न नखोजियोस्। यो सरकार अरू अन्यबाट, अरू संस्थाबाट या अरू अन्य कुनै व्यक्तिहरूबाट परिचालित भनेर नगरियोस्। किनभने यो आरोप लाउँदै गर्दाखेरि चाहिँ एक्सन, मैले अघि पनि भने, मुद्दा के बोकिरहेको छ सरकारले? सरकार बारम्बार भनिरहेको छ कि हामी 6 महिनाको लागि हौँ, चुनावमा आउनुहोस् भनेर बहुदलीय यो के अरे सर्वदलीय बैठक बसाइरहेको छ, सम्पूर्ण दललाई आह्वान गरिरहेको छ। यदि परिचालित हुन्थ्यो भने त आफै सत्तामा बस्न खोज्थ्यो नि त यो सरकार। यो कुरा बुझ्न पनि आवश्यक छ होला नि त, होइन? निर्वाचनको कार्यतालिका सार्वजनिक गर्दैछ, निर्वाचनमा सबैजनालाई आउनुहोस् भन्दैछ। यदि परिचालित हुन्थ्यो भने, यदि हामी कतैबाट परिचालित हुन्थ्यौँ भने त आजको सिनारियो फरक हुन्थ्यो नि। हामी किन संविधान बचाउन, लोकतन्त्र बचाउन या विधिको शासन बचाउन लागि पर्थ्यौँ त? अझै पनि मुटु ठुलो राखेर निर्वाचनमा आऊ भन्दैछौँ, सुध्रिएर आऊ भन्दैछौँ। को परिचालित व्यक्ति, को परिचालित समूह, को परिचालित सरकारले यस्तो गर्छ? यो बुझ्न आवश्यक छ।
त्यो यस्तो यो सबै सुन्दाखेरि कहिलेकाहीँ हामी मान्छे हौँ नि त, पहिला त मान्छे हौँ नि होइन, भनेपछि हाम्रो मन हुन्छ, मुटु हुन्छ नि त होइन। कतिपय कुराले घोच्छ होइन, कतिपय कुराले खुसी दिन्छ, कतिपय कुराले पीडा दिन्छ नि त होइन। यत्रो मुभमेन्ट, यत्रो वर्षदेखिको मुभमेन्ट के अरे एजेन्डालाई एउटा ट्र्याकमा ल्याएर मुभमेन्टमा कन्भर्ट गऱ्यौँ होइन। यत्रो मानवीय क्षति भएको छ, यत्रो विध्वंस भएको छ, अनि यो सबै चिज परिचालित हो, यो षड्यन्त्र हो, बाह्य षड्यन्त्र हो भनिदिएको छ। जो यो मुभमेन्टबाट आएका, जसले हन्डर ठक्कर खाएको छ, उनीहरूमाथि लान्छना लगाइएको छ होइन। यो सबै सुन्दाखेरि चाहिँ कहिलेकाहीँ अत्यास लाग्ने अथवा एकदम फ्रस्ट्रेट, जुन तपाईँ फ्रस्ट्रेसनले यहाँसम्म ल्यायो भन्नुहुन्छ नि, त्यो अझ अझ बढी फ्रस्ट्रेसनको जस्तो आउँदैन?
होइन, अब मानवीय प्रवृत्ति हो होइन, आउँछ नि हाँसो, खुसी, फ्रस्ट्रेसन, दुःख, आँसु, पीडा त सबै मानिसमा हुन्छ। अब त्यो हुनु स्वाभाविक पनि हो। तर अब हामीले कसैले भन्दैमा हुने कुरा पनि होइन। हेर्नुहोस्, सत्य त बदलिँदैन नि त, कसैले भन्दैमा त्यो भइहाल्ने कुराहरू हुँदै होइनन् होइन। त्यही भएर मैले भने हामी चाहिँ रिजल्ट ओरिएन्टेड छौँ, रिजल्ट के हो भन्ने कुरामा बढी फोकस छ। यी आउने कुराहरू त हजारवटा मुख छन्, हजारवटा कुरा आउँछन्, त्यसमा टाउको दुखाइराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हाम्रो फोकस चाहिँ इलेक्सन हो। उसो भए इलेक्सनबाट आएको पार्लियामेन्टबाट हामीले खोजेको रिफर्म अझ बढी संस्थागत गर्ने,
निष्पक्ष र स्वतन्त्र चुनाव हो, त्यो चाहिँ हुनपर्छ। फोकस त्यो हो भन्दै गर्दाखेरि आन्दोलनको म्यान्डेटको प्राथमिकताहरू पनि आफआफ्ना छन्, अघि हामीले डिस्कस पनि गरिहाल्यौँ।